नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले झिङे माछाको एकदम क्रन्ची मिठो अचारको रेसिपी लिएर आएको छु। यसरी बनाएको अचार चाहिँ हामीले धेरै दिनसम्म पनि यसरी बोतलमा राखेर खान सकिन्छ। खाना चिउरा जेसँग खाँदाखेरि पनि यो अचार चाहिँ असाध्यै मिठो हुन्छ। बनाउनको लागि पनि एकदम सजिलो छ, धेरै सामग्री पनि चाहिँदैन। अब सुरुमा चाहिँ मैले झिङे माछा लिएको छु, एक पावा सफा गरिवरी लिएको छु, घाममा सुकाइवरी। त्यसपछि अदुवा लिएको छु 200 ग्राम, लसुन 200 ग्राम, खोर्सानी चाहिँ अब आफूले कतिको पिरो खानुहुन्छ त्यही अनुसार लिनुहोला। मैले चाहिँ एक बाउल लिएको छु। अब मैले ग्यास बालेर चाहिँ कराही बसाइसकेको छु। कराहीमा चाहिँ हामीले तेल लगाउनुपर्छ। तेल चाहिँ अलिक बढी नै लाउनुपर्छ। हामीले चाहिँ अब तेल तातिसकेपछि चाहिँ लसुनलाई चाहिँ राख्नुपर्छ। काटेको लसुन मैले लामो लामो गरेर काटेको छु। ग्यासलाई चाहिँ हामीले मिडियमै पार्नुपर्छ अनि मजाको क्रन्ची हुन्छ। लसुन रातो रातो भइसकेको छ। अब एउटा छान्नीमा म निकाल्दैछु तेल तर्कोस् भनेर। अब हामीले फेरि त्यही तेलमा अदुवा लाउनुपर्छ। लामो लामो चिरेको छु अदुवा। यसरी चिरेर राख्दाखेरि पनि अदुवा लसुन पनि मिठो हुन्छ अचार बनाउँदाखेरि। अदुवालाई पनि हामीले चलाउँदै फ्राई गर्नुपर्छ। ग्यासलाई चाहिँ हाई बनाउनु हुँदैन, मिडियमै पार्नुपर्छ। ल हेर्नुहोस् त, अदुवा पनि अब खरिसकेको छ। अब म निकाल्दैछु छान्नीमा। अब त्यही तेलमा खोर्सानी राख्दैछु, सुकेको खोर्सानी। अब खोर्सानी पनि यसरी फ्राई गरेर पिसेर राख्दा असाध्यै मिठो हुन्छ अचार। ल खोर्सानी पनि फ्राई भइसकेको छ, एकदम चाँडो हुन्छ खोर्सानी त झन्। अब त्यही तेलमा चाहिँ झिङे माछा राख्दैछु। अब झिङे माछालाई पनि हामीले फ्राई गर्नुपर्छ। मैले केलाइवरी घाममा सुकाइवरी लिएको झिङे माछा। अब झिङे माछाको पनि कलर चेन्ज भइसकेको छ। अब झिङे माछा सुकेकै हुन्छ, त्यस कारणले चाँडै फ्राई हुन्छ। अब तेलबाट निकाल्दैछु झिङे माछालाई पनि। मैले ग्यास चाहिँ बन्द गरिसकेको छु, नभए फेरि छिट्टो डढ्छ झिङे माछा। ल हेर्नुहोस् त, मैले तारी पनि सकेँ। अब चाहिँ मिक्सी जारमा चाहिँ मैले यो भुटेको जिरा धनियाँ पिस्दैछु। अब अचारमा जिरा धनियाँ राख्दा पनि असाध्यै मिठो बास्ना आउँछ। ल मैले पिसी पनि सकेको छु जिरा धनियाँ। अब चाहिँ खोर्सानी पिस्नुपर्छ। अचारमा यसरी सुकेको खोर्सानी तेलमा पड्काएर राख्दाखेरि पनि अचार मिठो हुन्छ। ल मैले पिसेर पनि सकेँ खोर्सानी पनि। अब जिरा धनियाँको पाउडरमै मैले चाहिँ बेसार राख्दैछु आधी चम्चा, कश्मिरी धुलो खोर्सानी एक चम्चा, मजाले कलर आउँछ यो चाहिँ राख्दाखेरि, धेरै पिरो हुँदैन। अब यो सुकेको खोर्सानी चाहिँ अब मैले एक चम्चा मात्रै राखेको छु, मैले सबै चाहिँ राखेको छुइनँ, धेरै पिरो हुन्छ फेरि। अजिनामोटो राखेको छु एक चम्चा सानो चम्चाले। अब त्यो अघिको तेल राख्दैछु मैले प्राउनहरू फुरियाएको तेल हो यो चाहिँ। अब तेल राखेर पनि हामीले चलाउनुपर्छ। मसलामा राखेर मजाले मसलामा राखेर चलाउँदाखेरि चाहिँ मजाले सबैतिर लाग्छ सबै कुरो। हेर्नुहोस् त कस्तो मजाको भएको छ। ल अब यो चाहिँ अब प्राउन हो, अघि हामीले तारेको प्राउन, नुन स्वाद अनुसार, बिरे नुन पनि राखेको छु मैले सानो चम्चाले आधी चम्चा, यसले पनि मिठो स्वाद आउँछ। अजिनामोटोले नि मिठो टेस्ट आउँछ। अब सबै मसलाहरू राख्नुपर्छ। अघि हामीले सबै घोलेको मसलाहरू हो यो। मजाले चलाउनुपर्छ सबैतिर लाग्ने गरेर। अब चाहिँ अघि मैले तेलमा तारेको लसुन अदुवा पनि राख्नुपर्छ, मजाले चलाउनुपर्छ। अब असाध्यै मिठो हुन्छ यसरी बनाएको अचार चाहिँ। ल हेर्नुहोस् त कस्तो मजाको भइसकेको छ।
अब चाहिँ यस्तो सुक्खा बोतलमा चाहिँ हामीले राख्नुपर्छ। राखेर हामीले आफूलाई चाहिएको बेला खाना चिउरा जेसँग खाँदा पनि धेरै दिनसम्म हामीले यसरी राखेर खान सकिन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।